नमस्ते, कोनिचिवा, welcome back to Max Nepal Scope. आज हामी जापानिज ल्याङ्ग्वेजको N5 को खान्जी पढ्नेछौँ। यो N5 को खान्जीको पार्ट 1 हो। आउनुहोस् जापानिज ल्याङ्ग्वेज N5 को खान्जीको पार्ट 1 को भिडियोलाई नेपालीमा सिकौँ। हाम्रो च्यानल म्याक्स नेपाल स्कोपलाई धेरै धेरै माया गरिदिनु भएकोमा तपाईहरुलाई धन्यवाद। अझै धेरै माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछौँ। आज हामी जापानिज ल्याङ्ग्वेजको बेसिक लेभलको खान्जीको पार्ट 1 पढ्नेछौँ। पार्ट 1 मा हामी 25 वटा खान्जी पढ्नेछौँ। खान्जीको पढाइ सुरु गर्नुभन्दा अगाडि हामी खान्जी लेख्ने केही नियमहरूलाई हेरौँ, त्यसपछि खान्जी सुरु गरौँ। 1 नम्बरमा छ हिदारिकारा मिगी, देब्रेबाट दाहिने। खान्जी लेख्दाखेरि तपाईले देब्रेबाट दाहिनेतिर तान्नु पर्नेछ। यदि कुनै पनि लाइन दाहिनेबाट देब्रेतिर तान्नुभयो भने त्यो रङ हुनेछ। र अर्को रुल छ माथिबाट तल, हजुर उएकारा सिता, र ठाडो लाइन तान्दाखेरि माथिबाट तलतिर तान्नु पर्नेछ। यदि तपाईले तलबाट माथि तान्नुभयो भने त्यो रङ हुनेछ। देब्रेबाट दाहिने तान्नुभयो भने मारु, तर दाहिनेबाट देब्रे तान्नुभयो भने बाचु, र माथिबाट तल तान्नुभयो भने मारु, र त्यसै गरी तलबाट माथि तान्नुभयो भने बाचु हुनेछ। यसलाई एकदमै ध्यान दिनुहोला, किनभने यो रुल अनुसार तपाईले लेख्नुभयो भने तपाईको खान्जी लेखाइ एकदमै छिटो हुनेछ। र खान्जीको पढ्ने तरिकाहरू दुईटा हुन्छन्, एउटा कुन्योमी भनिन्छ र अर्को ओन्योमी भनिन्छ। हजुर, कुन्योमी भन्नाले जापानिज रिडिङ स्टाइल भनेर बुझिन्छ। जापानमा पढिने स्टाइललाई कुन्योमी भनिन्छ र ओन्योमी चाइनिज रिडिङ स्टाइललाई ओन्योमी भनिन्छ। यसलाई पनि एकदमै ध्यान दिनुहोला। आज हामी कसरी खान्जी घोक्ने भन्ने बारेमा पनि कुरा गर्नेछौँ। हजुर, खान्जी घोक्नको लागि 1 नम्बरको रुल छ follow the writing strokes. Writing स्ट्रोक्सहरूलाई तपाईले वान बाई वान गर्दै फलो गर्दै लेख्नुहोला। र रुल नम्बर 2 लाई हेरौँ। रुल नम्बर 2 मा छ अन्डरस्ट्यान्ड the root meaning. खान्जीको मेन मुख्य मिनिङलाई बुझ्नुहोला, ताकि त्यो खान्जीको मिनिङ के हो तपाईलाई बुझेपछि त्यसको बारेमा पढ्नु र लेख्न धेरै सजिलो हुनेछ। फर इक्जाम्पलको लागि यो खान्जी निची अथवा हिको खान्जी धेरैवटा शब्दसँग प्रयोग हुन्छ, तर यसको मेन अथवा रुट मिनिङ चाहिँ दिन हो, डे हो। त्यसैले यो जस्तै बारहरू भन्दाखेरि, गतेहरू भन्दाखेरि यो खान्जीको प्रयोग हुन्छ, किनभने यसको रुट मिनिङ नै डे भयो। र त्यसै गरेर यो खान्जी गाकु अथवा मानाबुको खान्जीलाई पनि यो खान्जीको रुट मिनिङ पढाइ अथवा स्टडी भएको कारणले गर्दाखेरि यो खान्जी शब्दमा बनिएर आउँदाखेरि प्रायः जसो पढाइकै मिनिङ दिने भएकोले यसरी रुट मिनिङलाई एकदमै ध्यान दिनुहोला। र 3 नम्बरको रुल छ वान खान्जी एट अ टाइम। हजुर, एक पटकमा तपाईले एउटा खान्जीलाई राम्रोसँग पढेर मात्रै अर्को खान्जी पढ्नुहोला। एकैचोटि धेरैवटा खान्जी हेरेर पढ्नु खोज्दाखेरि सबै सम्झन नसक्ने भएको कारणले गर्दाखेरि एउटा एउटा गर्दै पढ्नुहोला। 4 नम्बरमा छ write a kanji more than thousands time. Japanese स्कुलहरूमा पनि स्टुडेन्ट्सलाई एउटा खान्जी हजारौं हजार पटक लेख्न लाउने भएकोले गर्दाखेरि जापानिजहरू खान्जीमा माहिर हुन्छन्। त्यसैले तपाई पनि यदि खान्जीमा मास्टर हुन चाहनुहुन्छ भने तपाईले एउटै खान्जीलाई थाउजन्ड्स टाइम लेख्नु पर्नेछ, नपुगेमा अझ धेरै पनि लेख्नु पर्नेछ। र 5 नम्बरको रुल छ स्टडी खान्जी रेगुलरली। हजुर, जुनसुकै काम पनि हामीले रेगुलरली गरेनौँ भने त्यो असफल हुनेछ। त्यसैले खान्जी पढ्दा पनि तपाईले रेगुलरली पढ्नुभयो भने छिट्टै सिक्नुहुनेछ। हजुर, 1 नम्बरमा छ यस्तो खान्जी। यो खान्जीलाई लेख्दाखेरि यसरी लेख्न सकिन्छ। खान्जीहरू सबै चाइनिज क्यारेक्टर अथवा चाइनाबाट ल्याइएको अक्षर भएको कारणले गर्दाखेरि सबै खान्जीको चाइनिज पढ्ने तरिका हुन्छ र जापानमा पढिने भएकोले जापानिज पढ्ने तरिका पनि हुन्छ। जापानिज पढ्ने तरिकालाई कुनयोमी भनिन्छ भने चाइनिज पढ्ने तरिकालाई ओन्योमी भनिन्छ। र यो खान्जीको जापानिज पढ्ने तरिका अथवा कुनयोमी चाहिँ हितो रहेछ। यहाँ पछाडि अरू लेटर पनि आउँछ, अरू हिरागाना पनि आउँछ। र ओन्योमी चाइनिज रिडिङ स्टाइलमा चाहिँ इची इच, यस चिसाइचु सानो चु हो, इची इच भनेर पढिँदो रहेछ। र यसलाई हामीले एकै स्टेपमा स्ट्रोक अर्डर हेर्नु पर्दाखेरि एकै पटकमा लेख्न सक्दो रहेछौँ। र लेखेपछि यो खान्जी यस्तो देखिँदो रहेछ। र यो खान्जीको रुट अथवा मुख्य मिनिङ भनेको चाहिँ 1 अथवा 1 हो। हजुर हेर्नुहोस् त, एउटा मात्रै लाइन छ र यसलाई हामीले इची भन्दो रहेछौँ, 1, जसको रुट मिनिङ 1 भयो। र अब योबाट बन्ने केही शब्दहरू हेरौँ। हजुर, एउटा छ इची, इची भनेको 1 अथवा 1। अर्को छ हितोचु, यसलाई अब इचिचु नभनेर हितोचु भन्नुपर्छ। हितोचु भनेको गन्दाखेरि एउटा दुईटा भन्दाखेरि हितोचु फुताचु भनिन्छ र हितोचु भनेको सामानहरू गन्दाखेरि एउटा भनिएको हो। र अर्को छ इक्खागेत्सु, हजुर, इचिखागेत्सु नभनेर यसलाई अब हामीले इक्खागेत्सु भन्नुपर्दछ। यो महिनाहरूको टाइम फ्रेम, एक महिना दुई महिना भन्दाखेरि चाहिँ इक्खागेत्सु निखागेत्सु भनिन्छ। हजुर, इक्खागेत्सु भनेको एक महिना समय अवधि। अर्को छ इची गात्सु। इची एक र गात्सु भनेको महिना हो। इची गात्सु भन्नाले अब 12 महिनाको पहिलो महिना, एक महिना जनवरी भन्ने मिनिङ लाग्छ। इची गात्सु भनेको जनवरी, नि गात्सु भनेको फेब्रुअरी, यसरी 12वटा महिना पनि भन्न सकिन्छ। हजुर, एक नम्बरमा थियो इची। र अब दुई नम्बरको खान्जीतिर जाउँ। दुई नम्बरमा यस्तो खान्जी छ र यो खान्जीलाई चाहिँ हामीले कुन्योमीमा फुता भनेर पढिन्छ भने ओन्योमीमा नि भनेर पढिन्छ। हजुर, यो खान्जीलाई हामीले नि पढ्छौँ र लेख्दाखेरि हामी यसरी लेख्न सक्छौँ 1 2। हजुर, यसको स्ट्रोकहरू रहेछ दुईटा र यो लेखेपछि यस्तो देखिँदो रहेछ। र यसको मुख्य मिनिङलाई हेरौँ, 2 रहेछ, दुईटा लाइन छ, 2 रहेछ। र अब योबाट बन्ने शब्दहरू हेरौँ। एउटा छ नि, नि भनेको दुई। अर्को छ फुताचु, फुताचु भनेको दुईवटा, हितोचु फुताचु सामानहरू भन्दा एउटा दुईटा भन्दा हितोचु फुताचु। र अर्को छ फुतारी, नि र हितोको खान्जी छ, दुई र मान्छे दुईजना भन्दाखेरि फुतारी भनिँदो रहेछ, दुईजना मान्छे फुतारी। र अब 3 नम्बरको खान्जीतिर जाउँ। 3 नम्बरको खान्जी यस्तो रहेछ जसलाई कुनयोमीमा मिच भनेर पढिँदो रहेछ र ओन्योमीमा सान भनेर पढिँदो रहेछ। हजुर, यो खान्जीलाई सान भन्छौँ र यसलाई हामीले यसरी 1 2 3 स्टेपमा लेख्न सक्दो रहेछौँ। स्ट्रोक अर्डर हेर्दाखेरि 1 2 3 स्ट्रोकमा लेख्न सक्दो रहेछौँ र यसलाई लेखेपछि यस्तो देखिँदो रहेछ। र यसको मुख्य मिनिङ के रहेछ भन्दा 3 रहेछ। हजुर, 1 मा एउटा लाइन, 2 मा दुईटा लाइन र 3 मा तीनटा लाइन रहेछ। सजिलो रहेछ यो। यसको मेन मिनिङ रह्यो 3। र अब योबाट बन्ने शब्दहरूलाई हेरौँ। हजुर, पहिलो शब्द छ सान। सान भनेको 3 हो। र अर्को शब्द हेरौँ। अर्को शब्द छ सान र चु, यसलाई मिचु भन्दो रहेछ। मिचु भनेको सामानहरू एउटा दुईटा तीनटा भनेर गन्दाखेरि मिचु भन्दो रहेछ। मिचु भनेको तीनवटा, हितोचु फुताचु मिचु। र अब अर्को शब्द पनि हेरौँ। अर्को शब्द छ सान गाचु। सान भनेको 3 र गाचु भनेको महिना र सान गाचु भनेको मार्च महिना भन्ने मिनिङ लाग्दो रहेछ। र अब 4 नम्बरको खान्जीतिर जाउँ। 4 नम्बरमा यस्तो खान्जी छ र यो खान्जीलाई कुनयोमीमा योन अथवा योच भनेर पढ्दो रहेछ र ओन्योमीमा सी भनिँदो रहेछ। यसलाई पढिन्छ योन अथवा सी र यसलाई यसरी लेख्न सकिन्छ 1 2 3 4 5। हजुर, यसलाई 5 स्ट्रोकमा लेख्न सकिँदो रहेछ र यो लेखेपछि यस्तो देखिँदो रहेछ। र यसको मुख्य मिनिङ चाहिँ 4 रहेछ। हजुर, हामीले 1 2 3 लाई लेख्ने तरिका हेरौँ खान्जीमा र अहिले 4 लाई लेख्ने तरिका हेर्दैछौँ। र योबाट बन्ने केही शब्दहरूलाई हेरौँ। एउटा छ योन अथवा सी, 4 लाई हामीले योन अथवा सी भन्दो रहेछौँ। र अर्को छ चु थपिएको छ योचु। योचु भनेको 4वटा, हितोचु एउटा, फुताचु दुईटा, मिचु तीनटा र योचु भनेको 4वटा रहेछ। र अब अर्को शब्द पनि हेरौँ। अर्को शब्द छ सिगाचु। सिगाचु भनेको 4 महिना, यसको मतलब अप्रिल महिना हो। सिगाचुलाई योनगाचु भन्न पाइँदैन, यसलाई सिगाचु भन्नुपर्छ। र अब 5 नम्बरको खान्जीलाई पनि हेरौँ। हजुर, 5 नम्बरको यो खान्जीलाई कुनयोमीमा इचु भनेर पढिँदो रहेछ र ओन्योमीमा गो भनिँदो रहेछ। हजुर, यो खान्जीलाई अब हामी गो भन्छौँ। यसलाई लेख्दाखेरि हामीले 1 2 3 4 4 स्टेपमा लेख्न सक्छौँ र लेखेपछि यो खान्जी यस्तो देखिन्छ। अब यो खान्जीको मुख्य मिनिङ हेरौँ, मेन अथवा रुट मिनिङ हेरौँ, 5 रहेछ। हामीले 1 2 3 4 5 सिक्यौँ। अब यो खान्जीबाट बन्ने शब्दहरूलाई हेरौँ। पहिलो शब्द छ गो। गो भनेको 5 अथवा 5। र अर्को शब्द हेरौँ गो र गाचु, 5 महिना, यसको मतलब मे महिनालाई गो गाचु भनिँदो रहेछ। र अर्को छ गो र निचीको खान्जी छ, दिनको खान्जी छ, यसको मतलब 5 गते भनेको रहेछ र यसलाई पढ्दाखेरि इचुखा भनिन्छ। चुइताची फुचुखा मिखा योखा इचुखा, इचुखा भनेको 5 गते। र अब 6 नम्बरतिर जाउँ। 6 नम्बरमा यस्तो खान्जी छ र यो खान्जीलाई कुन्योमीमा मुई अथवा मुच भनेर पढिँदो रहेछ र ओन्योमीमा रोकु अथवा रोच भनिँदो रहेछ। हजुर, यो खान्जीलाई रोकु भनिन्छ र यसलाई हामीले लेख्न सक्छौँ 1 2 3 4 स्टेपमा। हजुर, यसलाई हामीले 4 स्टेपमा लेख्न सक्छौँ र लेखेपछि यो खान्जी यस्तो देखिन्छ। र यसको पनि रुट मिनिङलाई हेरौँ। यसको रुट मिनिङ नै 6 रहेछ। हजुर, हामीले नम्बरहरू 1 2 3 4 5 6 पढ्दै आउँदैछौँ। र योबाट बन्ने केही शब्दहरूलाई हेरौँ। एउटा छ रोक्कु, रोक्कु भनेको 6 अथवा 6 र अर्को छ रोक्कु र निची भनेपछि 6 दिन भनेको रहेछ। यसको मतलब 6 गते मुइखा भनिँदो रहेछ, 6 गतेलाई मुइखा। र अर्को छ खा गेत्सु, रोक्खा गेत्सु, रोक्खा गेत्सु भनेको 6 महिना समय अवधि। हजुर, 6 महिना मैले केही पढेँ केही गरेँ भन्दाखेरि रोक्खा गेत्सु भन्नु पर्दो रहेछ। र अर्को छ रोक्कु गात्सु, 6 र महिनाको खान्जी छ। रोक्कु गात्सु भनेको जुन महिना रहेछ। हजुर, जुन महिनालाई रोक्कु गात्सु भनिँदो रहेछ। र अर्को छ रोक्कु र ह्याक्कुको खान्जी हो, यो 100को खान्जी हो र रोक्कु र 100 भनेको 600 रोप्याक्कु भनिँदो रहेछ। हजुर, रोक्कु र 100को खान्जीलाई रोप्याक्कु, जसको मतलब 600 हुँदो रहेछ। अब आउनुहोस् 7 नम्बरको खान्जीलाई हेरौँ। 7 नम्बरको यो खान्जीलाई कुन्योमीमा नाना अथवा नानो भनेर पढिँदो रहेछ र ओन्योमीमा सिची भनिँदो रहेछ। हजुर, यो खान्जीलाई सिची अथवा नाना भनिन्छ र यसलाई लेख्दाखेरि 1 2 स्टेपमा लेख्न सकिन्छ। हजुर, 1 2 स्टेपमा लेख्न सकिन्छ र लेखेपछि यो खान्जी यस्तो देखिन्छ। र यो खान्जीको रुट मिनिङ चाहिँ 7 अथवा 7 रहेछ। अब योबाट बन्ने शब्दहरू हेरौँ। एउटा छ सिची अथवा नाना, सिची र नाना भनेको 7 रहेछ। र अर्को शब्द पनि हेरौँ, नानोखा। हजुर, नानोखा, नाना र निची, नाना र दिनको खान्जी छ, यसको मतलब 7 गते, यसलाई नानोखा भनिँदो रहेछ, 7 गतेलाई नानोखा। र अर्को छ नाना र जी, जी भनेको बजे, यसको मतलब 7 बजे भनेको रहेछ, जसलाई हामीले सिची जी भन्नु पर्दो रहेछ। र अर्को छ सिची र गात्सु, 7 महिना, सिची गात्सु 7 महिना भनेको जुलाई महिना, जुलाई महिनालाई सिची गात्सु भनिँदो रहेछ। र अब आउनुहोस् 8 नम्बरको खान्जीलाई हेरौँ। 8 नम्बरको यो खान्जीलाई कुन्योमीमा याच अथवा यो भनेर पढिँदो रहेछ र ओन्योमीमा हाची अथवा हाच भनेर पढिँदो रहेछ। र यसलाई हामीले यसरी 1 2 स्टेपमा लेख्न सक्दो रहेछौँ र यसलाई लेखेपछि यस्तो देखिन्छ। र यसको रुट मिनिङलाई हेरौँ। रुट मिनिङ भनेको 8 अथवा 8 रहेछ। अब योबाट बन्ने शब्दहरूलाई हेरौँ। एउटा छ हाची, हाची भनेको 8 हो। र अर्को हेरौँ हाचीको खान्जी र चु, यसलाई यात्सु पढिँदो रहेछ। यात्सु भनेको सामानहरू गन्दाखेरि 8वटा भन्ने तरिका हो। र अर्को छ हाची र निचीको खान्जी, यसको मतलब 8 गते हो, जसलाई यौखा भन्नुपर्छ। र अब अर्को हेरौँ हाची र सेन, 8000। हजुर, यसलाई हामीले हासेन भन्नु पर्दो रहेछ। हासेन भनेको 8000। र अब अर्को पनि हेरौँ। अर्को छ हाची र ह्याक्कु, यसलाई हामीले हाची ह्याक्कु नभनेर हाप्याक्कु भन्नु पर्दो रहेछ, जसको मतलब 800। हजुर, यो 100को खान्जी हो, ह्याक्कु ब्याक्कु प्याक्कुको खान्जी हो। र अब 9 नम्बरको खान्जीलाई हेरौँ। 9 नम्बरको खान्जीलाई कुन्योमीमा कोकोनो भनेर पढिँदो रहेछ र ओन्योमीमा क्यु अथवा कु भनेर पढिँदो रहेछ। यसलाई हामीले दुई स्टेपमा यसरी 1 2 भनेर लेख्न सकिँदो रहेछ। हजुर, यसलाई लेखेपछि यस्तो देखिँदो रहेछ। र यसको रुट मिनिङ अथवा मेन मिनिङ चाहिँ 9 अथवा 9 रहेछ। र योबाट बन्ने शब्द हेरिहालौँ। क्यु अथवा कु भनेको 9 रहेछ अथवा 9। र अर्को पनि हेरौँ, 9 र निची दिनको खान्जी छ, यसलाई कोकोनोखा भनिँदो रहेछ। कोकोनोखा भनेको 9 गते। अर्को छ 9 र महिनाको खान्जी, यसलाई कुगाचु, यसलाई क्युगाचु भन्न पाइँदैन, क्युगाचु भन्न पाइँदैन, कुगाचु भन्नुपर्छ। कुगाचु भनेको सेप्टेम्बर महिना। र अर्को छ कुजी। हजुर, कुजी भनेको 9 बजे। र अब 10 नम्बरको खान्जीलाई हेरौँ। 10 नम्बरको खान्जीलाई कुन्योमीमा तो भनेर पढिँदो रहेछ र ओन्योमीमा झिउ अथवा जुच जिच जस्तो प्रोनाउन्सिएसनले पढिँदो रहेछ। यसलाई हामीले 1 2 2 स्टेपमा लेख्न सक्दो रहेछौँ र लेखेपछि यो खान्जी यस्तो देखिँदो रहेछ। र यसको रुट मिनिङ चाहिँ 10 अथवा 10 रहेछ। र योबाट बन्ने शब्द हेरौँ, एउटा झिउ भयो, झिउ भनेको 10। अर्को हेरौँ, अर्को झिउ र गाचु, झिउ गाचु भनेको अक्टोबर महिना रहेछ अथवा 10 महिना, अक्टोबर महिना नै 10 महिना भएकोले झिउ गाचु भनेको अक्टोबर रहेछ। र अर्को छ जिप्पुन। हजुर, जिप्पुनलाई झिउफुन नभनेर जिप्पुन भन्नु पर्दो रहेछ। जिप्पुन भनेको 10 मिनेट। जिप्पुन मात्रै नभनेर जिप्पुन पनि भनिन्छ। जुप्पुन जिप्पुन दुवैको मतलब 10 मिनेट हो। र अब 11 नम्बरको खान्जीलाई हेरौँ। 11 नम्बरको खान्जीलाई कुन्योमीमा पढ्ने तरिका छैन रहेछ, तर ओन्योमीमा ह्याकु, ब्याकु र प्याकु भनिँदो रहेछ। हजुर, ह्याकु, ब्याकु, प्याकु। र यसलाई लेख्दा 1 2 3 4 5 6 स्ट्रोकमा लेख्न सकिँदो रहेछ। हजुर, 1 2 3 4 5 6 र लेखेपछि यो खान्जी यस्तो देखिँदो रहेछ। र यसको रुट मिनिङ 100 अथवा 100 रहेछ, 100। र योबाट बन्ने शब्द भयो एउटा ह्याकु। ह्याकु भनेको 100। अब 200 भन्नु पर्यो भने नि ह्याकु। र अब 300 सान ह्याकुलाई चाहिँ सान ह्याकु नभनेर सान ब्याकु भन्नु पर्दो रहेछ। ब्याकु, सान ब्याकु भनेको 300। 600लाई रोप्याकु र 800लाई हाप्याकु भन्नु पर्दो रहेछ। ध्यान दिनुहोला, 300लाई सान ब्याकु, 600लाई रोप्याकु, 800लाई हाप्याकु। र अब 12 नम्बरको खान्जीमा जाउँ। 12 नम्बरको यो खान्जीलाई कुन्योमीमा पढ्ने तरिका छैन रहेछ, तर ओन्योमीमा सेन र जेन भनिँदो रहेछ। यसलाई हामीले 1 2 3 3 स्टेपमा लेख्न सक्दो रहेछौँ। हजुर, 1 2 3 र लेखेपछि यो खान्जी यस्तो देखिँदो रहेछ। हजुर, यसको रुट मिनिङ चाहिँ 1000 अथवा हजार हो। र योबाट बन्ने शब्दलाई हेरौँ। एउटा छ सेन, सेन भनेको 1000 अथवा हजार, र अर्को छ 3 र सेन भनेको 3000। 3 र सेनलाई सानसेन नभनेर सानजेन भन्नु पर्दो रहेछ। सानजेन भनेको 3000। र अब 13 नम्बरको खान्जीलाई हेरौँ। 13 नम्बरको यो खान्जीलाई कुन्योमीमा पढ्ने तरिका रहेनछ र ओन्योमीमा यसलाई हामीले मान भन्दो रहेछौँ। र यसलाई लेख्दाखेरि 1 2 3 3 स्ट्रोकमा लेख्न सक्दो रहेछौँ। हजुर, 1 2 3 र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। यसको रुट मिनिङ हेरौँ, 10,000। अब 10,000 10,000लाई जिउसेन नभनेर मान भन्नु पर्दो रहेछ। 10,000लाई इचिमान अथवा मान, 20,000लाई निमान यसरी भन्नुपर्छ। र योबाट बन्ने शब्द एउटा भयो इचिमान। इचिमान भनेको 10,000 अथवा 20,000 भन्नु पर्यो भने निमान, 30,000 भन्नु पर्यो भने सानमान यसरी भन्न सकिन्छ। र अब आउनुहोस् 14 नम्बरको खान्जीलाई हेरौँ। 14 नम्बरको खान्जीलाई कुन्योमीमा पढ्ने तरिका छैन रहेछ र ओन्योमीमा एन भनिँदो रहेछ। हजुर, जापानिज मुद्रा अथवा जापानिज करेन्सी एनलाई यो खान्जीमा लेखिँदो रहेछ। हजुर, यो खान्जीलाई हामीले 1 2 3 4 स्ट्रोकमा लेख्न सक्दो रहेछौँ। 1 2 3 4 र लेखेपछि यो खान्जी यस्तो देखिँदो रहेछ। यसको रुट मिनिङ नै जापानिज करेन्सी रहेछ। हाम्रोमा रुपिज भने जस्तै जापानमा एन, हजुर एन भनेको जापानिज मुद्रा भयो, एन भनेको जापानी मुद्रा। र अर्को छ ह्याकु एन। ह्याकु भनेको 100 र एन भनेको एन भयो र 100 एनलाई ह्याकु एन भनिँदो रहेछ। र अब 15 नम्बरको खान्जीलाई हेरौँ। 15 नम्बरको खान्जीलाई कुन्योमीमा हि वि खा भनिँदो रहेछ र ओन्योमीमा निची नि निच भनेर पढिँदो रहेछ। हजुर, यो हि अथवा दिनको खान्जी हो। हजुर, यसलाई हामीले लेख्न सक्छौँ 1 2 3 4 4 स्टेपमा र यो लेखेपछि यस्तो देखिन्छ। र यसको रुट मिनिङ भइगयो दिन अथवा घाम। र योबाट बन्ने शब्द हेरौँ, एउटा भयो निचियौबी। निचियौबी, निचियौबी भनेको आइतबार। र अर्को छ अगाडि केही नम्बर आउन सक्छ र निची अथवा खा आयो भने गते। जस्तै यहाँ 11 राखेर यो खान्जी राख्यो भने जिउ इच्ची निची भनेको 11 गते। र अर्को छ निहोन, निहोन भनेको जापान। र अर्को छ हि भनेको दिन भयो। र अब 16 नम्बरको खान्जीलाई हेरौँ। 16 नम्बरको यो खान्जीलाई कुन्योमीमा चुकी भनिँदो रहेछ र ओन्योमीमा गेच्चु अथवा गाच्चु भनिँदो रहेछ। यसलाई हामीले 1 2 3 4 स्ट्रोकमा लेख्न सक्दो रहेछौँ। 1 2 3 4 र लेखेपछि यो खान्जी यस्तो देखिँदो रहेछ। र यसको रुट मिनिङ चाहिँ मन्थ, महिना अथवा मुन, चन्द्रमा हुँदो रहेछ। आउनुहोस् योबाट बन्ने शब्द हेरौँ। एउटा गेत्सुयोबी, गेत्सुयोबी भनेको सोमबार। र अर्को छ गाचु, अगाडि नम्बर आएर गाचु आयो भने महिना रहेछ। इची गाचु भनेको जनवरी, नि गाचु भनेको फेब्रुअरी हुँदो रहेछ। र अर्को छ खा गेत्सु, इक्खा गेत्सु, निखा गेत्सु भनेको समय अवधि, एक महिना दुई महिना भन्दाखेरि यसरी प्रयोग हुँदो रहेछ। र अर्को छ चुकी, चुकी भनेको महिना अथवा चन्द्रमा भन्ने मिनिङ लाग्दो रहेछ। र अब आउनुहोस् 17 नम्बरको खान्जीलाई हेरौँ। 17 नम्बरको खान्जीलाई कुन्योमीमा हि भनेर पढिँदो रहेछ र ओन्योमीमा खा भनेर पढिँदो रहेछ।
यसलाई लेख्दाखेरि यसरी 1 2 3 4 स्ट्रोकमा लेख्न सकिँदो रहेछ र लेखेपछि यो खान्जी यस्तो देखिँदो रहेछ। र यो खान्जीको रुट मिनिङ फायर अथवा आगो हुँदो रहेछ। र योबाट बन्ने शब्द हेरौँ, एउटा खायोबी भनेको मङ्गलबार। हजुर, हामीले आइतबार, सोमबार र मङ्गलबार पढ्यौँ। र अर्को पनि हेरौँ, हि, हि भनेको आगो रहेछ। र अब 18 नम्बरको खान्जीमा जाउँ। 18 नम्बरको खान्जीलाई कुन्योमीमा मिजु भनेर पढिँदो रहेछ र ओन्योमीमा सुई भनिँदो रहेछ। यसलाई लेख्दाखेरि हामीले 1 2 3 4 4 स्टेपमा लेख्न सक्दो रहेछौँ। 1 2 3 4। हजुर, यसलाई लेखेपछि यस्तो देखिँदो रहेछ। र यसको मुख्य मिनिङ, रुट मिनिङ चाहिँ वाटर अथवा पानी रहेछ। र योबाट बन्ने शब्द हेरौँ, सुयोबी, सुयोबी भनेको बुधबार। र अर्को छ मिजु, मिजु भनेको पानी। र अब 19 नम्बरको खान्जीलाई हेरौँ। 19 नम्बरको यो खान्जीलाई कुन्योमीमा की भनेर पढिँदो रहेछ र ओन्योमीमा मोकु भनेर पढिँदो रहेछ। यसलाई लेख्दाखेरि हामीले 1 2 3 4 4 स्ट्रोकमा लेख्न सक्दो रहेछौँ। 1 2 3 4। र लेखेपछि यो खान्जी यस्तो देखिँदो रहेछ। र यो खान्जीको मुख्य मिनिङ हेरौँ, ट्री अथवा वुड, रुख अथवा काठ भन्ने मिनिङ लाग्दो रहेछ। हजुर, र मोकुयोबी भनेको बिहिबार, बिहिबारमा यो खान्जी प्रयोग हुँदो रहेछ। मोकुयोबी बिहिबार। अर्को छ की, की भनेको रुख अथवा काठ। र अब 20 नम्बरको खान्जीलाई हेरौँ। 20 नम्बरको यो खान्जीलाई कुन्योमीमा खाने भनिँदो रहेछ र ओन्योमीमा किन भनेर पढिँदो रहेछ। र यसलाई हामीले 1 2 3 4 5 6 7 8 8 स्ट्रोकमा लेख्न सक्दो रहेछौँ। र लेखेपछि यो खान्जी यस्तो देखिँदो रहेछ। र यो खान्जीको मुख्य मिनिङ चाहिँ गोल्ड, सुन, मेटल, धातु र मनी, पैसा भन्ने मिनिङ लाग्दो रहेछ। र योबाट बन्ने शब्दहरू हेरौँ, किन्योबी शुक्रबार, ओखाने पैसा। हजुर, हामीले आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार सिक्यौँ। अब शनिबारलाई पनि हेरौँ। हजुर, 21 नम्बरको खान्जी। 21 नम्बरको खान्जीलाई कुन्योमीमा पढ्ने तरिका छैन रहेछ र ओन्योमीमा दो भनिँदो रहेछ। र यसलाई लेख्दाखेरि 1 2 3 3 स्टेपमा लेख्न सकिँदो रहेछ। हजुर, 1 2 3। र लेखेपछि यो खान्जी यस्तो देखिँदो रहेछ। र यो खान्जीको मुख्य मिनिङ ग्राउन्ड, सोइल, अर्थ, भुइँ, माटो, पृथ्वी भन्ने जस्ता मिनिङ लाग्दो रहेछ। र यो दोयोबी शनिबारको खान्जी पनि रहेछ। दोयोबीको दो शनिबार। अब जाउँ 22 नम्बरमा। 22 नम्बरको यो खान्जीलाई कुन्योमीमा ता अथवा दा भनेर पढिँदो रहेछ र ओन्योमीमा पढ्ने तरिका छैन रहेछ। यसलाई लेख्दाखेरि हामीले 1 2 3 4 5 स्ट्रोकमा लेख्न सक्दो रहेछौँ। र लेखेपछि यो खान्जी यस्तो देखिँदो रहेछ। र यो खान्जीको मुख्य मिनिङ चाहिँ राइस फिल्ड, खेत अथवा प्याडी, धान भन्ने मिनिङ लाग्दो रहेछ। र योबाट बन्ने शब्द हेरौँ, एउटा ता भयो खेत अथवा धान, र अर्को छ तानाका। हजुर, निकै हामीले सुनेको नाम, जापानिज नाम तानाका, तानाकाको ता पनि यही खान्जी रहेछ। र अर्को छ यामादा, यामादाको दामा पनि यो खान्जी प्रयोग हुँदो रहेछ। यो पनि एकदमै फेमस नाम भयो। र अब 23 नम्बरको खान्जीलाई हेरौँ। 23 नम्बरको यो खान्जीलाई कुन्योमीमा खावा र गावा भनेर पढिँदो रहेछ। यो खान्जीलाई हामीले 1 2 3 3 स्ट्रोकमा लेख्न सक्दो रहेछौँ, 3 स्टेपमा लेख्न सक्दो रहेछौँ। र लेखेपछि यो खान्जी यस्तो देखिँदो रहेछ। यो हेर्दैखेरि खोला जस्तै देखिने खान्जीको रुट मिनिङ अथवा मेन मिनिङ खोला रहेछ। र योबाट बन्ने शब्द एउटा खावा भयो, खोला अथवा नदी। अर्को भयो नाम आएर यो खान्जी आयो भने गावा पनि भन्न सकिँदो रहेछ खोलाको नामको पछाडि। कुनै कुनै खोलाको नामको पछाडि यसलाई गावा भनिन्छ। जस्तै आमाजोन रिभरलाई आमाजोन गावा भनिँदो रहेछ। अब 24 नम्बरको खान्जीलाई हेरौँ। 24 नम्बरको खान्जी यस्तो छ। यसलाई कुन्योमीमा कुची अथवा गुची भनिँदो रहेछ र ओन्योमीमा कौ भनेर पढिँदो रहेछ। हेर्दाखेरि स्क्वायर भए पनि यसलाई एकै तालमा सट्ट लेख्न मिल्दैन। यसलाई रुल फलो गर्दै लेख्दाखेरि 1 2 3 3 स्ट्रोकमा लेख्न सकिँदो रहेछ। 1 2 3 र लेखेपछि यो खान्जी यस्तो देखिँदो रहेछ। हजुर, यो खान्जीको मुख्य मिनिङ माउथ अथवा मुख रहेछ र योबाट बन्ने शब्द एउटा कुची, कुची भनेको मुख। अर्को छ जिन्कौ, मान्छे र यसको खान्जी आएपछि जिन्कौ भनिँदो रहेछ। जिन्कौ भनेको पपुलेसन अथवा जनसङ्ख्या। र अर्को छ इरिगुची। हजुर, हाइरिमास छिर्नु र गुची मुखको खान्जी भएपछि छिर्ने गेट अथवा छिर्ने इन्ट्रान्स, छिर्ने ढोकालाई इरिगुची भनिँदो रहेछ, छिर्ने गेट। र अर्को छ देगुची, देमास निस्किनु र गुचीको खान्जी, निस्किनु र कुचीको खान्जी। देगुची भनेको निस्कने ढोका अथवा निस्कने गेट रहेछ। र अब N5 को खान्जीको पार्ट 1 भिडियोको अन्तिम 25 नम्बरको खान्जीलाई हेरौँ। हजुर, 25 नम्बरको खान्जीलाई कुनयोमीमा यामा भनेर पढिँदो रहेछ र ओन्योमीमा सान भनिँदो रहेछ। यसलाई लेख्दाखेरि हामीले 1 2 3 3 स्ट्रोकमा लेख्न सक्दो रहेछौँ र लेखेपछि यो खान्जी यस्तो देखिँदो रहेछ। र यो खान्जीको मुख्य मिनिङ नै माउन्टेन, हिमाल अथवा पहाड हो। र यामा, यामा भनेको पहाड अथवा हिमाल। र अर्को शब्द छ फुजीसान। फुजीसान भनेको माउन्ट फुजी अथवा फुजी हिमाल, जापानको सबैभन्दा अल्गो हिमाल। फुजीसान भनेको फुजी हिमाल। र यो सान, यो खान्जी चाहिँ पछाडि सान भन्दो रहेछ र हिमालको नामको पछाडि पनि आउँदो रहेछ। जस्तै सगरमाथा हिमाल भन्नु पर्यो भने एभरेस्ट सान भन्न सकिन्छ। बेसिक लेभल N5 को खान्जीको भिडियोको पार्ट 1 मा यति नै। यो 25 वटा खान्जीहरूलाई तपाईले कपी गरेर भिडियोलाई पज गर्दै कपी गरेर धेरै पटक प्र्याक्टिस गर्नुहोला। यदि केही जिज्ञासा भए तपाईले कमेन्टमा सोध्न सक्नुहुन्छ। र हाम्रो च्यानल म्याक्स नेपाल स्कुपलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न भने नभुल्नुहोला। साथै हामीलाई इमेल या फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ। आरिगातो गोजाइमासु। This video is brought to you by Cambridge Education and Consultancy. Japan जानुको लागि, कम्प्युटर सिक्नको लागि, अंग्रेजी भाषा सिक्नको लागि हामीलाई सम्झनुहोस्। बाराही 4 सूर्य विनायक भक्तपुर। फोन नम्बर 6620625। जापानको जुनसुकै सहरमा एप्लाई गर्नको लागि हामीलाई सम्झनुहोस्।